केपी ओली बाहिर सार्वजनिक मञ्चहरूमा बोलेर एमालेको मत बढ्ने अवस्था छ अहिले अरू क्षेत्रहरूमा?
छैन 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 मात्रै होइन, तपाईँको चाहिँ कसैले पनि बोलाएको छैन उहाँलाई। र त्यति मात्र होइन, उहाँको फोटोहरू हुन्थ्यो जताततै निर्वाचनको चाहिँ मात्रै हरेक क्षेत्रमा निर्वाचन उम्मेदवारदेखि लिएर कार्यकर्ताहरूले उहाँको फोटो सहितको चाहिँ प्रचार हुन्थ्यो। उहाँको यो योभन्दा अघिल्लो निर्वाचनमा याद गर्नुहोस् तपाईँले, पुरा केपी ओलीको चाहिँ फोटोहरू हुन्थ्यो। 74मा त पुरा केपी ओलीको फोटो छ्याप्प थियो त्यो 2074 सालमा तपाईँको। तर अहिले कहीँ पनि छैन, फोटो पनि छैन, उहाँलाई चाहिँ बोलाएका पनि छैनन्, उहाँलाई कसैले पनि बोलाएको छैन निर्वाचन उसमा चाहिँ होइन, उम्मेदवारहरूले पनि बोलाएका छैनन् उहाँलाई। ती तपाईँको 4 नम्बरको उम्मेदवारले अब चाहिँ मुख खोलेर भनिसक्यो, तर 5 नम्बरको यहाँ को पनि नआउनु एमालेको उम्मेदवारले।
भनेको त्यो यो मनोविज्ञान पनि होला नि त, जस्तो एमाले जनहरूलाई, एमालेका नेतृत्वहरूलाई पनि त अब शीर्ष नेतृत्वहरू आएर चाहिँ मत माग्नु भनेको त झन् भयो, बचिरहेको साख पनि झन् गिर्छ कि भन्ने त्यो खालको बुझाइ पनि हो कि?
हो, ठ्याक्कै त्यही कुरा हो। अनि बोल्न पनि फेरि के छ भने अस्ति भर्खर हेरौँ न 6-7 दिन अगाडि अब फेरि चाहिँ म के छ भन्नालाई पनि जब कि त्यो चाहिँ त्यो नोट जलेका नोटहरूको विषयमा जुन चाहिँ भनौँ न अब चाहिँ 24 गते आधा जलेका, जल्न लागेका, अलिअलि जलेका त्यो नोटहरूको विषयमा त तपाईँको चाहिँ दुनियाँलाई थाहा छ। तपाईँहरू जस्तो चाहिँ सबैजना क्यामेरा लिएर त्यहाँ पुगिसकेका थिए, कति दर्जनौँ क्यामेरा पुगिसकेका थिए। त्यति मात्र होइन, सरकारी टोली गएर पुरै मुचुल्का गरेर त्यसलाई चाहिँ मतलब लाछार लाएर सिल प्याक गरेर पुरा मुचुल्का गरेर ल्याएको छ, त्यसको पनि पुरै भिडियो छ। अब सरकारी टोली नै गएर त्यो सबै सिल प्याक गरेर राखेको छ। अब त्यो भनेपछि अब उहाँले चाहिँ के भयो, अनि त्यो असोजको पहिलो हप्तातिर विश्वप्रकाश शर्माले त्यो छानबिन हुनुपर्छ भनेर बोलिरहनु भएको थियो, प्रदीप पौडेलले छानबिन हुनुपर्छ भनेर बोलिरहनु भएको थियो। तपाईँको अब अहिले केपी ओलीले 6-7 दिन अगाडि यही विषयमा कहाँ आउनु त्यो हुँदै होइन, त्यो चाहिँ नेताहरूको ल हेर्नु ल ल ल ल अब भन्नुहोस् त।
एआईले बनाइदिएको रे यो त, उहाँले त्यसो भनिदिनु भयो नि।
अनि त्यसले गर्दाखेरि यस्तै बोलिदिनुहुन्छ भनेर पनि होला उहाँलाई चाहिँ कुनै उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा अलि नआओस् जस्तो गरेको कारण पनि यस्तै यस्तै अन्त बोलिदिनुहुन्छ होला भनेर। अब त्यसको के हुन्छ, उल्टो प्रभाव परेन। जब कि त्यही पार्टीको चाहिँ म चाहिँ अब भनौँ न अब चाहिँ असोजको चाहिँ 6-7 गते त्यो विश्वप्रकाश शर्माजीले यो छानबिनको विषय हो, छानबिन गर्नै पर्छ भनेर भन्ने, अनि प्रदीप पौडेलले पनि त्यही बेलामा चाहिँ छानबिन हुनैपर्छ भनेर भन्ने। अब यहाँ चाहिँ भन्नु न अब केपी ओलीजीलाई यो ढाकछोप गर्दै अरूको ढाकछोप गर्दै अनि यसले गर्दाखेरि आफ्नो धोती खुसीको पत्तै नहुने भयो नि त। यो त निर्वाचनको बेलामा यस्तो।